नमस्ते। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ELH English Learning Home.
Hello dear students, how are you? I hope you are fine. In this lesson today, let's see the meaning and usage of is. I S is. Is यी साना साना कुराहरू जान्दा पनि हाम्रो दैनिक जीवनको जुन स्पिकिङ छ त्यो एकदमै स्ट्यान्डर्ड बन्छ। Is, okay, is त जानियो, इजन्ट, इजन्ट भन्ने बेलामा मिलेन। अर क्वेसन गर्दा is he, isn't he मिलेन भने राम्रो सुनिँदैन। त्यसकारण यहाँ आज डिटेलमा इजको मात्र हेरौँ बरु, तर सबै हेरौँ। ओके, हिज, हिज, यहाँ हेर्नुहोस् त, हिज, हिज भनेको ऊ हो, ऊ छ। He is, ऊ हो, ऊ छ। Okay, is plus not is not, होइन, छैन। Is plus not short form, contracted form, isn't, isn't, होइन, छैन। His, his भन्दाखेरि हिज नै भनेको सुनिन्छ, तर he is हो या he has हो। ओके, हिज भन्छ तर he is हो कि he has हो त भन्दा यहाँ हेर्नुहोस् त, He's writing the report, he's writing the report, he's writing, यो he is writing नै हो, ऊ रिपोर्ट लेख्दै छ। He's written the report, he's written the report, उसले रिपोर्ट लेखेको छ। यो ह्याज हो। कसरी थाहा हुन्छ? हिज पछाडि आइएनजी वाला भर्ब आउँदा इज हुन्छ। He's writing the report, ऊ रिपोर्ट लेख्दैछ। He's written the report, he's written the report, he's written the report भन्दा चाहिँ लेखेको छ। Verb 3 past participle form आएको बेला ह्याज हुन्छ अनि आइएनजी आएको बेला इज हुन्छ। अब सुन्नुहोस्, he's coming, he's coming, यो इज नै हो, ऊ आउँदैछ। He's come, he's come, कमको भित्री पनि कम नै हुन्छ। He's come भन्यो भने ऊ आएको छ, ह्याज हो, तर he's coming, he's coming भन्यो भने ऊ आउँदैछ र त्यो हिज भनेको चाहिँ इज नै हो। त्यस्तै he's cooking, he's cooking भन्यो भने त्यो इज नै हो। He's cooking, ऊ पकाउँदैछ भनेको हो, तर he's cooked, he's cooked भन्यो भने he's cooked भन्यो भने चाहिँ he has cooked भनेको हो, पकाएको छ। He's cooking, he's cooked, पकाएको छ। अब हामीलाई थाहा भयो कि हिज भनेर आइएनजी आयो भने इज हो, भर्ब 3 अथवा पास्ट पार्टिसिपल आयो भने त्यो ह्याज हो। ओके, अनि He isn't. He isn't. Is he? यसलाई क्रमशः स्वर बढाउनु पर्छ। इज भन्दा he को स्वर उच्च बनाउनु पर्छ। Is he? Is he? Okay, यसमा पनि isn't को भन्दा he को स्वर उच्च बनाउनु पर्छ। Isn't he? Isn't he भनेर ऊ होइन त बनाएको हो। अब एकपल्ट हेर्नुहोस् है। He's waiting for you. He's waiting for you. यो इज नै हो। ऊ तिमीलाई पर्खिरहेको छ। He's not coming. ऊ आउँदै छैन। He isn't coming. ऊ आउँदै छैन। त्यस्तै he's coming. ऊ आउँदैछ। He's come. ऊ आएको छ। He isn't waiting for you. ऊ तिमीलाई पर्खिरहेको छैन। Is he waiting for you? ऊ तिमीलाई पर्खिरहेको छ त? Isn't he waiting for you? ऊ तिमीलाई पर्खिरहेको छैन त? यसरी इजको प्रयोग हुन्छ। अब यसको डिटेलमा हेरौँ। He is a driver. He is a driver. ऊ चालक हो। He is a driver. ऊ चालक हो। He isn't a driver. He isn't a driver. ऊ चालक होइन। He is a driver. ऊ चालक हो। He isn't a driver. ऊ चालक होइन। अब कोही मानिस बाटामा उभिरहेको छ। कसैले भन्यो he is a driver, तर तपाईलाई थाहा छ ऊ टिचर हो। No, he isn't a driver. He is a teacher. Okay, त्यस्तै यहाँ हेर्नुहोस् त, driving. He is driving a bus. He is driving a bus. ऊ बस चलाइरहेको छ। He is driving a bus. ऊ बस चलाइरहेको छ। क्वेश्चनमा हेर्नुहोस्, यो यस नो क्वेश्चनहरूको इक्जाम्पल हो। त्यसो हुँदा अगाडि भन्दा पछाडिको स्वर उच्च बनाउनु पर्छ। राइजिङ टोन भनेको त्यही हो। Is he a driver? Is he a driver? Driver भनेर उच्च स्वर बनाउने। Is he a driver? के ऊ चालक हो? ड्राइभर हो? Yes, he is. हो। No, he isn't. अह, होइन। अनि ऊ ड्राइभर होइन त भन्दा isn't he a driver? Isn't he a driver? ऊ ड्राइभर होइन त? ऊ चालक होइन त? तपाईले यसलाई पछाडि उच्च स्वर बनाउनु भएन भने क्वेश्चन जस्तो सुनिँदैन। तपाईले suppose is he a driver भन्नुभयो भने त्यो क्वेश्चन हुँदैन। Is he a driver भनेर, is he a driver भनेर सोधे जस्तै गर्नुपर्छ। त्यस्तै isn't he a driver भन्दैमा क्वेश्चन हुँदैन। पछाडिको स्वर उच्च बनाउनु पर्छ। Isn't he a driver? Isn't he a driver? ऊ ड्राइभर होइन त? Isn't he a driver?
भन्नुपर्छ। अब हामी फेरि एकपल्ट प्रोनाउन्सिएसनलाई हेरौँ। His, is not, is not, isn't. यो अभ्यास गर्नुहोस्। Isn't. He is, he is, he has, he has. Okay? अनि यो चाहिँ अपोस्ट्रोफी एस चाहिँ हिज हुँदो रहेछ, तर आइएनजी आएको बेला इज हुँदो रहेछ। He's writing the report is हो, he's written the report has हो। He's writing the report means he is writing the report, and he's written the report means he has written the report हो। अब यसमा चाहिँ तपाईको स्वर समागम नै हुन्छ, समान रूपमै चल्छ, तलमाथि पार्नु पर्दैन। He is a driver, he is a driver, he isn't a driver, he isn't a driver. यसमा तलमाथि गरिरहनु परेन। यो पनि स्टेटमेन्ट हो। त्यसो हुँदा he is driving a bus, he is driving a bus. तर यो 4 र 5 को क्वेश्चन भएकोले is he driving a sorry, is he a driver, is he a driver भनेर सोधे जस्तै गर्नुपर्छ। Isn't he a driver, isn't he a driver भन्नुपर्ने हुन्छ। ओके, मैले यसरी प्रत्येक कुरालाई डिटेलमा पढाउने, फेरि एकपल्ट डिटेलमा पढाउने जमर्को गरेको छु। यसमा हजुरले सहयोग गर्नुपर्छ। धेरैभन्दा धेरै सेयर, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। म फेरि प्रत्येक कुरा यसरी नै तपाईलाई लिएर आउनेछु। Thank you for watching it. See you next time. Bye bye.